यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक हो।
हजुर,
ल ठिक छ।
ढिलो आउनुभयो उहाँ, त्यही भएर
त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ, फेरि ल्यान्डिङ गर्छ नि त।
खास मन्त्रीहरूको यत्रो सुन कहाँबाट आयो भने स्रोत पनि खुलेको छैन भन्छन् मान्छे। यत्रो सुनै सुनको मन्त्रीमण्डल रहेछ होइन यो रासोपाको त।
मुखर किसिमको बेलायतको मेम्बर कहिले रहेछु?
मानिलिन्छु तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ। हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु।
अस्ति नै
घरि बालेनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मिर्जी र म भिन्दा के हुन्छ, अब भोलि फेरि होइन।
नै तपाईँले परीक्षण गरिरहनु भएको छ तपाईँको। अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नुपर्ने प्लेनमा है फेरि, तर पेज पो उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ,
त्यही त, घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एयरपोर्टबाट। सङ्घीय निजामती सेवा विधेयक अन्तिम चरणमा पुगिसकेपछि त्यो एक किसिमको दुर्घटना जस्तो भयो होइन, कुलिङ पिरियडको कारणले। अहिले त्यो विषयमा अध्यादेश ल्याउने तयारीमा छ सरकार भन्ने छ, त्यहीँबाट अगाडि बढ्न मिल्ने रहेछ रहेनछ के छ एउटा कुरा त्यो। अर्को
हिजोको दिनमा समितिहरू विवादको थलो निर्माण हुन्थ्यो भने आज सौहार्दपूर्ण वातावरण तरिकाले छलफल हुने र निचोडमा पुग्ने गरी अगाडि बढ्नुपर्छ।
सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टै हेर्नुहोस् होइन, करार सम्झौता रद्द भएर बसेको छ। अब त्यो एक महिनामा चाहिँ अब ठेक्का निस्किन्छ भनिएको छ होइन। बुटवल नारायणघाट सडक खण्ड काफी छ होइन, चारपल्ट म्याद थप भइसक्यो। अहिले पनि दाउन्नेमा एकदमै समस्यै छ। अब यो असारसम्म निर्माण सम्पन्न हुन्छ भन्ने चाहिँ त्यो पनि चारपल्ट म्याद थप भयो होइन।
मैले आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेको छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
एउटा चाहिँ सङ्घीय निजामती सेवा विधेयक अन्तिम चरणमा पुगिसकेपछि त्यो एक किसिमको दुर्घटना जस्तो भयो होइन, कुलिङ पिरियडको कारणले। अहिले त्यो विषयमा अध्यादेश ल्याउने तयारीमा छ सरकार भन्ने छ, त्यहीँबाट अगाडि बढ्न मिल्ने रहेछ रहेनछ के छ एउटा कुरा त्यो। अर्को अब महत्त्वपूर्ण विधेयकहरू जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधन गर्ने विधेयक होला, चाहे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी होला, कोमामा छ भनेर भन्नुभएको थियो हृदय राम थामीले भनेको, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा ठुलो त सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण विधेयक तपाईँहरूले हेर्नुहुन्छ।
अब के गर्ने, कसरी अगाडि बढ्ने हो यसमा?
सबै अब यी समग्रमा मैले हामीले हेर्नुपर्ने कानुनहरू, चलाउनु पर्ने बहसहरू, समितिमा चलाइनु पर्ने बहसहरूमा अहिले नै भनिहालेँ मैले, त्यसलाई सृजनात्मक बनाउनुपट्टि लाग्छौँ। अर्को विषय, यो बिचमा उजुरीहरू पनि छन्, करिब 72वटा उजुरीहरू छन् सायद। ती उजुरीहरू अध्ययन र ती उजुरी उप पनि कारबाहीहरूका प्रक्रियाहरू हुन्छन्। त्यसका लागि पनि समिति चलायमान भए पछाडि परिणामहरू देख्नुहुन्छ।
मेन कुरो अध्यादेशतिर जाने कि नजाने भन्ने कुरा हो क्या।
अहिलेलाई मैले यसमा केही पनि प्रतिक्रिया गरिनँ।
त मैले के भन्ने, त्यो त उहाँहरूको कार्यव्यस्तता होला सायद। उदासीन चाहिँ बन्नु हुँदैन भन्छु म चाहिँ।
उपस्थित हुनुपर्थ्यो।
हो, उदासीन बन्नु हुँदैन कोही पनि। त्यसो भन्दा म पनि नआउँदा हुन्थ्यो नि त। यो चुनाव हुन्छ त्यति मात्रै हो भन्ने मलाई पनि थाहा थियो अलरेडी होइन, म पनि नआउँदा हुन्थ्यो। तर त्यस्तो तरिकाले उदासीन बन्नु हुँदैन, हाम्रो आफ्नो काममा हामी ड्युटीफुल
तपाईँ पार्टीको अध्यक्ष नै हो।
भनेको टेक it इजी लिनुभयो उहाँहरूले।
हुनुपर्छ। होइन, उदासीन चाहिँ बन्नु हुँदैन भन्ने ऊ भनाइ मात्रै हो मेरो। टेक it easy लिनुभयो भन्दिनँ म, त्यो कतै व्यस्त हुनुहुन्छ होला सायद।
मानिस एउटा प्रतिक्रिया आइ नै सक्यो होला, तर म ढिलो आएँ है। यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक हो।
हजुर,
ल ठिक छ।
ढिलो आउनुभयो उहाँ, त्यही भएर
त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ, फेरि ल्यान्डिङ गर्छ नि त।
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नुपर्ने प्लेनमा है फेरि, तर पेज पो उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ।
त्यही त, उड्छ घरि घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एलम्बर इन्टरनेसनल एयरपोर्टबाट। यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या हो केही मान्छे?
खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि।
ओहो
तपाईँले त राजमार्ग पनि एलम्बरै बनाउनु भयो के।
घरि बालेनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मिर्जी र म भिन्दा के हुन्छ, अब भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त त्यो त।
नै तपाईँले परीक्षण गरिरहनु भएको छ तपाईँको। हामी त मिलेकै छौँ है, नै हामी त मिलेकै छौँ, मन त मिलेको छ हाम्रो त।
गेम खेलाइराख्नु भएको छ, गेम
हजुर,
उपसभामुखमा चेक गर्छु भन्नुभयो,
खेलाइराख्नु भएको छ तपाईँ।
होइन
तपाईँ बेलायतको
उपसभामुखमा
होइन होइन,
पनि
चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
सर्वे के रहेछ भनेर। हजुर,
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
माननीयज्यू।
त्यो परीक्षण सफल भयो।
होइन होइन, परीक्षणहरू गर्दैछ
तर कसरी हेर्नु भएको छ यो नयाँ पेज के छ प्रगति उन्नति अहिले?
कस्तो भन्नाले?
नयाँ भइसक्यो के छ, रिकभर भइसक्यो कि
खोलिसक्नुभयो कि
ए होइन होइन, त्यो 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 रिकभर हुन्छ।
नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो अहिले?
यहाँका शुभचिन्तकहरूलाई चाहिँ
ए त्यही आशामा हुनुहुन्छ। ए अर्को तपाईँको होइन,
त्यो पहिला अर्को भन्नाले
अहिले खोल्नु भएको छैन?
अनेक खुल्या छन् के हर्क
हर्क साम्पाङ श्रम संस्कृति पार्टी भन्ने
ए खुल्छ नि त्यो त, अब त्यो त खोलिरहन्छन् नि त।
होइन, खोलिरहन्छन्, त्यो त खोल्छन्,
तपाईँको होइन,
मान्यज्यू, के छ शुभचिन्तकलाई यहाँको सन्देश के छ?
मेरो होइन।
फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन।
मेरो सन्देश यस्तो छ, मेरो सन्देश त के त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन। हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ भनेर त्यो भन्न चाहन्छु, त्यति हो।
मानिस एउटा यो राज्य व्यवस्था समितिमा यहाँको भूमिका कस्तो रहन्छ?
यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ होइन,
हस् मान्य।
मानिलिन्छु तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ?
मुखर किसिमको। बेलायतको मेम्बर कहिले रहेछु?
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि तपाईँ लानु।
तपाईँलाई फ्रीमा
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ, उत्तर त्यस्तै दिन्छु क्या, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि, ल आजदेखि लानु, छोडेँ।
होइन, उहाँले चाहिँ यहाँको कोटमा लगाएको झन्डा देखेर भन्नुभयो क्या?
दिदीले के आधारमा
ए कोट
त्यो अस्ति
भन्नुभयो?
छैन, त्यो पुरानो
अस्ति अस्ति यहाँको
आज रहेनछ, आज
सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो
त्यो भाइरल भएको थियो खास।
रहेनछ।
बेलायतको देशको झन्डा भएको,
कोटमा यस्तो छ, पुरानो यस्तो छ, पुरानो कोटमा लगाइदिनु भएको छ, बेलायत बोलाउनु भएको थियो दाजुभाइले। अनि त्यो चाहिँ मैले फेरि त्यति म उ गर्दिनँ क्या, गेटअप त्योतिर गर्दिनँ।
उहाँले नागरिक नै बनाइदिनु भयो।
सदस्य बनाउनु,
अब बेलायतको काम गर्नुहुन्न?
तपाईँले गर्नु न आजदेखि, म नेपालको गर्छु।
तपाईँको जिम्मा।
जिम्मेवारी हस्तान्तरण भयो अरे।
यता मैले दिएको।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई।
ल धन्यवाद, धेरै धन्यवाद।
अब यहाँ जुन पूर्वाधार विकास समितिको सभापति हुनुभएको छ होइन, अब काम कसरी अगाडि बढ्छन्, पूर्वाधार सम्बन्धी कानुनहरू कसरी निर्माण हुन्छन्, पूर्वाधारको क्षेत्रमा अब के के परिवर्तन देख्न पाइन्छ?
अब हेर्नुहोस्, अहिले हाम्रो सार्वजनिक निर्माण, सार्वजनिक पूर्वाधार निर्माणमा धेरै समस्याहरू छन्। तपाईँ हामीलाई थाहा भएकै कुरो हो। एउटा ज्वलन्त उदाहरणको लागि बुटवल नारायणघाट सडक खण्ड काफी छ होइन, चारपल्ट म्याद थप भइसक्यो। अहिले पनि दाउन्नेमा एकदमै समस्यै छ। अब यो असारसम्म निर्माण सम्पन्न हुन्छ भन्ने चाहिँ त्यो पनि चारपल्ट म्याद थप भयो होइन। अब पोखरा मुगलिन सडक खण्ड हेर्नुहुन्छ कि होइन, त्यस्तै सिँचाइका परियोजनाहरू हेर्नुहुन्छ भने जस्तै अहिले सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टै हेर्नुहोस् होइन, करार सम्झौता रद्द भएर बसेको छ। अब त्यो एक महिनामा चाहिँ अब ठेक्का निस्किन्छ भनिएको छ होइन। अब त्यस्तै यहीँ सूर्यविनायकदेखि धुलीखेलकै सडक खण्ड हेर्नुहोस्, काठमाडौँभित्रै यत्रो समस्या छ, झन् तराईमा पहाडी जिल्लाहरूमा त यति धेरै चाहिँ समस्याहरू छन्। अब यो चाहिँ किन भयो भन्दा नीतिमा अस्पष्टता, कानुनमा अस्पष्टता र प्रक्रियागत अस्पष्टता हुँदाखेरि हाम्रो सार्वजनिक पूर्वाधारको निर्माण चाहिँ एकदमै समस्याग्रस्त छ। अब यसको लागि चाहिँ पहिलो फेजमा हामीले चाहिँ अब अध्ययन गर्छौँ के के समस्या हो। अब हामीलाई धेरै कुरा त अहिले जानकारी पनि छ, तर त्यति पर्याप्त छैन। त्यही भएर हामी समितिमा यो विषयमा हामी गहन छलफल गर्छौँ, विज्ञहरूसँग छलफल गर्छौँ, मान्यज्यूहरू पनि धेरै यस विषयमा जानकार हुनुहुन्छ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। छलफल गरेर समस्या चाहिँ पूर्ण रूपमा हामी केलाउँछौँ र त्यसको लागि चाहिँ सोलुसन के हुन्छ, त्यसको चाहिँ समाधानको उपायहरू ती निर्कोल गरेर हामी नियम कानुन प्रक्रिया नीतिमा चाहिँ सुधार गरेर स्पष्टता लिएर आउँछौँ। त्यो भयो भनेदेखि चाहिँ हाम्रो निर्माणको समस्या चाहिँ हामी हल गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भवानीज्यू, यहाँ अब उद्योग समितिमा हुनुहुन्छ, कसरी खेल्नुहुन्छ अबको भूमिका? देशमा चाहिँ उद्योग कल कारखानाहरू अहिलेसम्म बन्द भएका छन्, अब कसरी काम गर्छ यो सरकारले, तपाईँको समितिले?
उद्योग वाणिज्य, उपभोक्ता हित र श्रम लगायतका कामहरूमा हाम्रो समितिले गर्नुपर्नेछ। उद्योगहरूको निगरानी गर्ने, अनुगमन गर्ने, वैदेशिक लगानीहरू भएका उद्योगहरू पनि छन्, नेपालका उद्योगहरू पनि छन्। मुख्य रूपमा म उद्योग वाणिज्य समितिमा बसिरहँदा चाहिँ खानी र क्रसरहरूको उद्योगहरूमा चाहिँ हामीले विशेष नियमन गर्नुपर्नेछ, अनुगमन गर्नुपर्नेछ, त्यसमा आवश्यक ऐन कानुनहरू निर्माण गर्नुपर्नेछ। मेरो निर्वाचन क्षेत्रमा खानी र क्रसरहरू गैरकानुनी ढङ्गले सञ्चालन भए यसलाई कानुनसम्मत ल्याउनुपर्छ भनेर लामो समयदेखि कुरा उठे। हामीले राज्य तहबाट काम गऱ्यौँ, त्यति मात्रै नभएर प्रशासन क्षेत्रबाट पनि काम भयो, यद्यपि विधायिकाको ठाउँबाट पनि काम गर्नुपर्नेछ। त्यसकारण म आफू पनि इन्ट्रेस्टेड यो समितिमा छु, उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमा। यसकारण हामीले श्रमिकका कुराहरू छन्, बाल श्रमका कुराहरू छन्, होइन, उपभोक्ता हितका कुरा त धेरै छन्, किनकि कालाबजारी छ, महँगी छ, कृत्रिम अभाव छ बजारमा, विभिन्न समस्याहरू छन्। यसकारण हामीले समग्र क्षेत्रको काम गरेर उद्योगलाई, उद्योग क्षेत्रलाई, श्रमिकलाई र उपभोक्ता हितलाई पनि मध्यनजर गर्नुपर्छ, किनकि उपभोक्ताहरू ठगिएका छन्, उपभोक्ताहरू धेरै ठाउँ मारमा परेका छन्। यसकारण समग्र क्षेत्रको उद्योग क्षेत्रदेखि लिएर तल्लो उपभोक्तासम्म पुग्नेहरूका निम्ति श्रमिकदेखि सबैको साझा हित हुने विधायिका तर्फबाट विधेयक निर्माण गर्ने तहमा हामी रहेका छौँ। यसलाई मसिनो ढङ्गले कार्य सम्पादन गर्नुपर्छ। हिजोको दिनमा समितिहरू विवादको थलो निर्माण हुन्थ्यो भने आज सौहार्दपूर्ण वातावरण तरिकाले छलफल हुने र निचोडमा पुग्ने गरी अगाडि बढ्नुपर्छ।
अब यो मन्त्रीहरूको जुन सम्पत्ति सार्वजनिक भयो नि, यसले चाहिँ मन्त्रीहरूको सुन कति हो, सुनै सुनको मन्त्रीमण्डल भनेर भन्ने अहिले आइरहेछ। खास मन्त्रीहरूको यत्रो सुन कहाँबाट आयो भने स्रोत पनि खोलेको छैन भन्छन् मान्छे। यत्रो सुनै सुनको मन्त्रीमण्डल रहेछ होइन यो रासपाको त।
होइन, तपाईँको छानबिनको दायरामा सार्वजनिक व्यक्ति भए सबैजना आउनुपर्छ। भोलि हाम्रा मन्त्रीज्यूहरू सांसदज्यूहरूको बारे पनि छानबिन हुनु, स्रोत खोजिनु स्वाभाविक ढङ्गले बुझ्नुपर्छ। उहाँहरू यसभन्दा अगाडि सार्वजनिक पद धारण गरिसक्नु भएको व्यक्ति पनि हुनुहुन्न। त्यसकारण निजी सम्पत्ति आर्जन कुरा, प्राय पारिवारिक सम्पत्तिका कुराहरू, पेसा व्यवसायबाट आर्जन गरेको कुराहरू, रोजगारीबाट प्राप्त गरेको कुराहरूलाई चाहिँ अतिरञ्जित ढङ्गबाट गर्नु हुँदैन। मान्छेका आफ्ना आर्थिक सीमाहरू हुन्छन्, कसैको सम्पन्नताहरू हुन्छन्, कसैको कति हुन्छन्। त्यसकारण भएको सम्पत्ति सार्वजनिक गर्नुलाई यसले हामीले स्वागतयोग्य ढङ्गबाट बुझ्नुपर्छ। यसलाई अतिरञ्जित गर्ने तिर हामी लाग्नु हुँदैन। किनकि अब जनप्रतिनिधि भइसकेपछि, सार्वजनिक पद धारण गरिसकेपछि सम्पत्ति आर्जन भए भए अझ बढी प्रश्न गर्ने ठाउँहरू हुन्थे। यद्यपि निजी क्षेत्रका पनि नियमन राज्यले गर्नु आवश्यक छ। त्यसकारण हामीले 62 सालपछिका सबै भनेका छौँ। त्यसकारण हाम्रा साथीहरूमाथि प्रश्न उठ्यो, यो सम्पत्ति प्रमाणीकरण छैन भन्ने ढङ्गबाट लागेको छ भने राज्यले त्यतातिर पनि ध्यान केन्द्रित गर्छ।
सबैको छानबिन हुन्छ। 62 सालदेखि यताको जो भनिएको छ नि।
किन नहुनु पर्यो? अहिले प्रारम्भिक चरण 62 सालपछि, त्यसपछि यो सकेपछि त 62 सालभन्दा पछाडि पनि जानुपर्छ। अहिले पो 62 साल हो त, त्यसपछि पछाडि फर्किनु। अहिले एकैचोटि ठुलो गर्दा गोलमोटल हुन्छ, त्यसकारण टुङ्ग्याउन पनि कठिन हुन्छ। त्यसकारण 62 सालदेखि 82सम्मलाई भनेर अहिले प्रारम्भिक चरणमा ल्याइयो, पछि 82 पछि हुनसक्छ, 62भन्दा पछिका हुनसक्छन्। यसकारण हरेक मान्छेलाई आर्थिक अनुशासनमा राख्ने, मितव्ययिता कायम गर्ने, हामीले सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, त्यता राज्य केन्द्रित हुन्छ नै। यो सुशासन र भ्रष्टाचारको अन्त्य गर्नको लागि राज्य हर हमेसा अगाडि बढ्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सञ्चारकर्मी साथीहरूसहित यहाँलाई पनि धन्यवाद। अनि आज माता तीर्थ औँसीको दिन सबैजनाले उहाँको मुख हेरेर आउनुभयो होला र तर्पण पनि दिनुभयो होला मुवा नआउनेहरूले।
मेरो ट्राइपड ल्याएको होइन नि आज। उयो खाली छ त हाल न यसमा। कसको यो? साथीहरू छैन नि होइन।
त्यो यो आज माता तीर्थ औँसीको दिनको पनि हार्दिक शुभकामना यहाँहरूलाई।
खोइ रेकर्ड गरे होइन र?
दलको उपनेता बन्नु भएको छ। अब यो झन्डै पहिला पहिला अलिअलि ढिलो छिटो पनि हुन्थ्यो क्या हो भन्ने पनि थियो। अहिले जुन प्रकारले तपाईँहरूले काम गरिरहनु भएको छ, दलको उपनेता बनिरहँदा अब के कसरी अगाडि बढ्नुहुन्छ?
यो यार, यो त के हो त?
नेपालको राजनीतिक इतिहास, लोकतान्त्रिक अभ्यास र अन्तर्राष्ट्रिय लोकतान्त्रिक अभ्यासमा हामीले फर्केर हेर्दै गर्दा दलको उपनेताको भूमिका मैले धेरै चर्चा गरिराख्नु पर्दैन।
त्यसै
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा दलका नेता नै प्रधानमन्त्रीको दावेदार हुने जुन विधान पास गरेका थियौँ, सोही प्रक्रिया अन्तर्गत निर्वाचित हुनुभएका तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, त्यसपछि दलका नेतालाई नै हामीले यो राजनीतिक दल सम्बन्धी ऐन अनुसार फेरि निर्वाचनपछि दलको नेता घोषणा गरेर उहाँ सम्माननीय प्रधानमन्त्रीको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसपछि यतिखेर पार्टीको हिजो बसेको संसदीय दलको बैठकले दलका उपनेता, मुख्य सचेतक, सचेतक सहित यो समितिका सभापतिहरूको जिम्मेवारी टुङ्ग्याएको छ। मैले धेरै यस विषयमा चर्चा गरिराख्नु पर्दैन, तर एउटा महत्त्वपूर्ण जिम्मेवारी देशको झन्डै झन्डै दुई तिहाई देशभरिबाट दुई तिहाई मत प्राप्त गरेको 182 जना सांसद लिएर यो पार्लियामेन्टमा उपस्थित हुँदै गर्दाखेरि सिर्फ राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर सम्हाल्ने यो जिम्मेवारी बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेताको जिम्मेवारी मैले सम्हाल्दै गर्दाखेरि एक किसिमले गौरव पनि महसुस गरेको छु र मैले मेरो भूमिकालाई न्याय गर्ने पाटोमा र जनताको तर्फबाट जनताका आवाजहरू मात्र होइन, समग्र नेपालको त्यो भविष्य तय गर्ने पाटोमा जुन गन्तव्य तय गरेको छ, त्यो गन्तव्य टुङ्गोमा पुर्याउने क्रममा मैले खेल्ने भूमिकामा म न्याय गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्न सक्छु, प्रतिबद्धता जाहेर गर्छु यहाँहरूसँग र गौरव महसुस गरिरहेको छु।
हुँदो रहेछ, मलाई पनि थाहा छैन।
जस्तो अब मान्यज्यूहरूको यो सम्पत्ति विवरण जुन सार्वजनिक भयो, मन्त्रीज्यूहरूको यो विषयमा विभिन्न खालका टिका टिप्पणी, स्रोत चाहिँ खुलिएन भन्ने खालको आइरहेछ, के भन्नुहुन्छ? यो साह्रै सुन सुन सरकार भन्थ्यो, अब सुनकै सरकार भयो भन्ने कुरा आइरहेछ नि, के हो खास कुरा?
पक्कै पनि सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने सार्वजनिक पदमा रहनुहुने कसैले पनि आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर यो गोप्य राखिन्छ, राज्यका निकायले गोप्य राख्छन् भन्ने कुरा यहाँलाई थाहा छँदैछ। योभन्दा अगाडिका दुई तिहाईका सरकारले मलाई लाग्छ सम्पत्ति सार्वजनिक गर्नु भएन। हामीले सदनबाटै उठाएका थियौँ, एक्जिक्युटिभ भूमिकामा गएका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्ने प्रचलन थियो, कहिले सार्वजनिक गर्दै हुनुहुन्छ भनेर हामीले पनि सोधेका थियौँ। यद्यपि उहाँले सार्वजनिक गर्नु भएन, त्योभन्दा अगाडि सार्वजनिक भइ नै राखेको थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा प्राप्त गरेको त्यो दुई तिहाई झन्डै दुई तिहाईको मत र त्यसपछि सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिसकेपछि मन्त्रीमण्डलमा रहनुभएका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ। सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आएको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकाली राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनु हुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँहरूले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको तपाईँहरूको कसैको आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। गिरिबन्धु टी स्टेट जस्ता अन्य टी स्टेटहरू लगायत राज्यले यो भूमि सम्बन्धी ऐन 2021 तय गरेको त्यो नीति अनुसार हदबन्दीभन्दा बेसी भएको जमिन राज्यको हुनेछ, जुन दिन तपाईँले त्यो उद्योग सञ्चालन गर्न छोड्नुहुनेछ त्यतिखेरसम्म तपाईँले उद्योग सञ्चालन गर्न पाउनुहुनेछ भनेर बनेको कानुनलाई म्यानिपुलेट गरेर यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेर प्रसार गर्ने प्रक्रियाबाट कमाएको सम्पत्ति चाहिँ अपराध हो भन्न छुटाउनु हुँदैन। र त्योभन्दा नि ठुलो कुरा भनेको नेपाली जनताले आफ्नो र आफ्ना सन्तानको पेट काटेर, आफू र आफ्ना सन्तानको पेट काटेर राज्यको ढुकुटीमा तिरेको कर गरिब जनताका लागि सिटामोल किन्न छुट्याउँदै गर्दाखेरि सिटामोल नकिनिकन भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्न छुटाउनु हुँदैन, प्रश्न सोध्न छुटाउनु हुँदैन यहाँहरूले। यस्ता कैयौँ अपराध, कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ, कानुनले राज गर्न सुरु भइसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। र दलको उपनेताको हैसियतले यहाँहरूलाई कहीँ लाग्यो र उजुरी लाग्यो, उजुरी पनि तथ्यमा आधारित हुनुपर्छ, बिना तथ्य र झुटा आरोप लगाउँदै गर्दा त्यसको पनि भागीदार हुनुपर्छ भन्ने कुरा पनि छुट्नु भएन। तर फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन।
मान्यज्यू यत्रो काण्ड त भन्नुभयो, सहकारीको चाहिँ छुटाउनु भयो के अरे?
अब यो अन्त्यमा जाँदा जाँदा यो
नभन्नु भयो कि बिर्सिनु भयो?
यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भनेको 32,000 भन्दा बेसी सहकारी संस्थाहरूमा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको छ। त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको पुँजीको सुरक्षा, नेपाली जनताको बचत, त्यसपछि त्यहाँ झन्डै झन्डै 2.5 खर्बभन्दा बेसी हिनामिना भएको त्यो भ्रष्टाचार, त्यसलाई भ्रष्टाचारसँगै जोड्दा हुन्छ, त्यसलाई नियमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने मात्र होइन, जनताको बचतको सुरक्षण गर्ने पाटोको पाटोमा पनि सरकारले काम गरिसकेको छ। मैले धेरै कुरा उदाहरण यहाँलाई प्रस्तुत गरिराख्नु पर्दैन। सुशासनको लागि सानाभन्दा साना कुराले पनि धेरै फरक पार्छ भन्ने कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सबैले ड्राइभिङ लाइसेन्सको रिन्यू गर्दै गर्दा र लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पास गरेर अथवा रिन्यूको प्रक्रिया पुरा गरेर 2 देखि 3 वर्ष पर्खिनु पर्थ्यो। म स्वयंले त्यो पर्खेको याद छ, यहाँहरूको लागि पनि त्यो परिस्थिति भोग्नु भएको थियो होला।
मुस्किलले 500 प्रति छाप्नु हुँदो रहेछ, अहिले 24,000 प्रति छाप्न सकिँदो रहेछ। केले रोकेको थियो यस्ता कुराहरू गर्नको लागि? त्यसकारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। यहाँहरूले जनताको तर्फबाट खबरदारी गरिदिने काम यहाँहरूको र राज्यको तर्फबाट सुशासन कायम गर्ने मात्र होइन, समृद्धिको यात्रालाई अगाडि बढाउने जिम्मा पनि सरकारको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ। यो जिम्मेवारी काँधमा लिएर अगाडि बढ्दै गर्दाखेरि यसलाई गन्तव्यमा पुर्याउने ढुङ्गोको बाचा पनि गरेको छ।
जस्तो यो जग्गाको हदबन्दी सम्बन्धीको विषय जुन आइरहेको छ नि, अहिले गृहमन्त्रीसँग विशेष अझ जोडिएको छ, यसमा पार्टीले अब कसरी हेरिरहेको छ यसलाई?
हो, यहाँले होइन, मैले अघि नै भनिसकेँ, यदि हाम्रा सांसद, म स्वयंको पनि म कुरा गर्दैछु, हाम्रा सांसद, हाम्रा नेता, हाम्रा मन्त्रीज्यूहरू कानुनभन्दा विपरीत कुनै कुरा रहेछ भने उहाँहरू पनि कानुनको दायरामा आउनुहुन्छ भने उहाँहरू स्वयंले भनिसकेको कुरा र स्वयं सभापतिज्यूले यसमा स्पष्ट कुरा पारिसकेको हुँदै गर्दाखेरि मैले धेरै कुरा भन्नु पर्दैन।
सरकारको ध्यान
तर हामीले हिजो गरेका बाचाहरू, बाचा मात्र होइन, करारनामा गरेका छौँ र सुशासनको पाटोमा उभिँदै गर्दाखेरि पहिलो कानुनको डन्डा मलाई चल्नुपर्छ भनेर हामीले सुरु गरेको यो सुशासनको अभियानले
भनेको काखा पाखा गर्दैन यो सरकारले।
गन्तव्यमा पुग्दै गर्दाखेरि हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारवाहीको डन्डा चलाउने भन्ने कुरा त सम्भवै हुँदैन नि।
अब यो मान्यज्यू, जस्तो यहाँहरूको सरकार बनेको 24 घन्टाभित्रमा केपी शर्मा ओली र रमेश लेखक चाहिँ पक्राउ पर्नुभयो। अलि अगाडि तपाईँले भन्नुभएको थियो हाम्रो सरकार बनेको 24 घन्टाभित्र जीवी राईलाई पक्राउ गरेर ल्याउँछौँ हामी भनेर भन्नुभएको थियो। यत्रो सत्ता छ, शक्ति छ, अब जीवी राई चाहिँ कहिले हो पक्राउ पर्नुहुने?
राज्यले आफ्नो काम गर्दैछ, सुशासनको पाटोमा गर्नुपर्ने काम गर्दैछ। यहाँले के बुझिदिनुपर्छ भने न्यायालयको दायराभित्र भएका कुराहरू न्यायालयसँग गएर सोधिन म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि राज्यले जीवी राई मात्र होइन, जीवी राई जस्ता सबै भ्रष्टाचारसँग जोडिएका र सहकारी ठगी प्रकरणसँग जोडिएका सबै अपराधलाई कटघरामा उभ्याउने पाटोमा वचनबद्धता जाहेर गरेको छ। कहिले र कसरी ल्याउँछ भन्दै गर्दा त सम्बन्धित निकायले आफ्नो काम गर्दैछ भन्ने कुरा मेरो बुझाइ छ र सम्बन्धित निकायले यहाँलाई जवाब दिनेछ भन्ने कुरामा पनि मेरो बुझाइ।